यदि तपाईँलाई खुट्टामा घाउ छ भने त्यो घाउको इलाज गर्नुपर्छ कि त्यो फ्याक्ट्री बन्द गरिदिनुपर्छ औषधिको?
अब के छ भने खुट्टामा इलाज घाउको इलाज गर्दा गर्दै गर्दा गर्दै इलाज सकेन, खुट्टा सर्न थाल्यो, त्यसकारण खुट्टी काट्नु पर्यो, खुट्टी काट्नु पर्यो, त्यस्तो अवस्था भयो, त्यस्तै अवस्था भयो।
खुट्टी काटेको पर्नु। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले नेपालमा नेपालको सबभन्दा पुरानो पार्टी नेपाली काँग्रेस अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छन्। वाद विवाद पटक पटक पनि भइरहेका छन्। वास्तवमा उहाँका कार्यकर्ताहरूको मनोबल कति घटेको छ र कति बढेको छ, वास्तवमा चिन्तित अवस्थामा पक्कै होला। किनभने नेपाली काँग्रेसप्रति धेरै कार्यकर्ताको आस्था र विश्वास पनि थियो, तर पार्टी विभाजनले गर्दाखेरि उहाँहरूको मन पनि दुखेको छ र चिन्तित अवस्थामा पनि हुन्छ। यसै क्रममा महोत्तरीको गौशाला नगरपालिकाका वडा नम्बर 6 का महासमिति सदस्य पूर्व राम स्वार्थ यादवजी हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा तपाईँ नेपाली काँग्रेसको अवस्था के कस्तो पाउनुभयो? तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाली काँग्रेसको अवस्था के कस्तो छ अहिले?
अब अहिले हालमा नेपाली काँग्रेसको अवस्था सन्तोषजनक छैन। अहिले जुन केन्द्रमा जुन विशेष महाधिवेशन पछिको जुन क्रियाकलाप जुन भइरहेको छ, केन्द्रीय कार्य समितिमा केन्द्रीय नेताहरूले जुन क्रियाकलाप गर्नुभएछ त्यसको चाहिँ परिणामले अहिले हाम्रो यो सर्वसाधारण कार्यकर्ताहरू हैन, नेपाली काँग्रेसका शुभचिन्तकहरू र शुभेच्छुक सङ्घ संस्थाहरूले एकदम चाहिँ अलिकता हैन हरास भए जस्तो देखिन्छ हैन। चाहिँ अवस्था राम्रो भन्नुपर्दा त्यस्तो छैन।
तपाईँले भन्नुभयो विशेष महाधिवेशन केही दिन पहिला भएको थियो, तर अहिले फेरि नेपाली काँग्रेस र पूर्व शेरबहादुर देउपाको नेपाली काँग्रेस र एउटा गगन थापाको नेतृत्वमा नेपाली काँग्रेस दुवैको सम्भावना छ कि छैन एक हुनको लागि?
अब अहिले पूर्व भन्नुभयो, अहिले पूर्व छैन। नेपाली काँग्रेस दुईटै नेपाली काँग्रेस हो। तर अब विशेष महाधिवेशनपछि अब शेरबहादुर देउवा पक्षधर जुन इतर समूह अहिले छन् त्यो अहिले असन्तुष्ट देखिन्छन्। त्यो अहिले कुनै पार्टी गठन गर्नुभएको छैन, कुनै पार्टीबाट अहिले बाहिर गएको छैन। तर जुन अहिले एउटा चुनदेवीमा सम्पर्क कार्यालय खोलेर जुन गतिविधि अहिले गर्नुभएछ, गरिराख्नु भएछ, त्यसले अलिकता जनमानसमा पार्टी फुट्यो जस्तो देखिन्छ। तर पार्टी फुटेको छैन, पार्टी फुट्दैन जस्तो छ। पार्टी मिलाउनलाई एकदम बिचको साथीहरूले पनि, हाम्रो अहिले आदरणीय सभापति गगन कुमार थापाजीले पनि एकदम लचकता देखाउनु भएछ। महामन्त्रीजीहरूले पनि अब हदैसम्मको लचकता अपनाउनु भएछ कि यदि मलाई महामन्त्री पद छोड्नु पर्यो भने म छोडिदिन्छु, तर पार्टी मिलाएर जान्छु। आजसम्म काङ्ग्रेसमा विगतमा पनि यस्तै हो, धेरै चाहिँ मतलब आपसी वाद विवाद भए तापनि पार्टीको फुट चाहिँ फुटबाट जोगेकै हो। यो पालि पनि पार्टी फुट्दैन हैन, एउटै हुन्छ। तर केही अहिले समस्या छन्, त्यो पनि अब छिट्टै समाधान हुन्छन्। अब भोलि शेरबहादुरजी आउँदै हुनुहुन्छन् हैन, पूर्व सभापतिजी हैन, उहाँ चाहिँ अब एउटा अभिभावकीय भूमिका हैन, अभिभावकको भूमिका निभाएर उहाँ चाहिँ दुवै पक्षलाई बैठाएर हैन एउटा मतलब बिचको चाहिँ बाटो निकालेर मलाई लाग्छ कि दुवैलाई चाहिँ मिलाएर छिटैभन्दा छिटै महाधिवेशनतर्फ लानुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँले भन्नुभयो पार्टी फुट्दैन, तर तपाईँको उहाँको 27 कि 28 गते 29 गते पुरा तयारीको अवस्थामा पनि छ। अब त्यसमा तपाईँ कसरी भन्नुहुन्छ पार्टी फुट्दैन भनेर?
अब तयारीको अवस्था त्यो एउटा चाहिँ विशेष मतलब सम्मेलन गर्दै हुनुहुन्छ हैन, एक पक्षधरले, त्यस्तो पहिला पनि भएकै हो, भएको छैन त्यो पनि होइन। पहिला पनि एक दुईचोटि त्यस्तो भएको छ, त्यसले आत्नु पर्दैन कि पार्टी फुट्छ भनेर। अब भोलि शेरबहादुर देउवाजी आउनुहुन्छ, त्यसको अब स्वागत हुनु स्वाभाविकै हो।
अब देशको 5-5 चोटि प्रधानमन्त्री भएको मान्छे हो, दुई दुई चोटि सभापति भएको मान्छे हो, आदरणीय चाहिँ अब यति चाहिँ मतलब यो लोकतान्त्रिक आन्दोलनमा चाहिँ योगदान गरेको मान्छे हो होइन। यत्रो चाहिँ अहिले जति चाहिँ अहिले नेताहरू छन् सबभन्दा मतलब सुझबुझ भएको र सबभन्दा मतलब राजनीतिकमा परिपक्व भएको नेता हो। यत्रो चाहिँ जेएनजी आन्दोलन हुँदा पनि यत्रो चाहिँ उहाँलाई धेरै चाहिँ भयो होइन। त्यसमा पनि एक शब्द चाहिँ कसैको बारेमा शब्द ननिकालिकन अहिलेसम्म जुन उहाँ बस्नु भएछ होइन, अहिलेसम्म पनि त्यो जेएनजीलाई मतलब एक शब्द पनि कहीँ कुनै मतलब कहीँ चाहिँ अशब्द निकाल्नु भएन। त्यसकारण उहाँ एकदम आदरणीय नेता हुनुहुन्छ। उहाँलाई स्वागत हुनु स्वाभाविक हो, त्यसमा बुझ्दैन।
ठिक छ, तपाईँको जुन कुरा शेरबहादुर देउवाज्यूको बारेमा भन्नुभएको छ यो यथार्थ कुरा पनि हो, तर पार्टीमा समय समयमा विचलन कसरी आउँछ, किन आउँछ यस्तो त?
अब के छ भने अब सबै पार्टीमा अलिकता केही न केही त्यस्तो खाले चाहिँ कार्यकर्ता नेताहरू छन् होइन। अब उनीहरूले विभिन्न ढङ्गको मतलब पार्टीमा बसेर समय समयमा कसैलाई चाहिँ धेरै नजदिकबाट बसेर केही गलत क्रियाकलाप गर्ने मान्छेहरू सबै पार्टीमा छन्, त्यो काङ्ग्रेसैमा छैन। अहिले पनि नयाँ पार्टी खोलेको छ, त्यसमा पनि हेरिरहेको छु, त्यस्तै छन्। त त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकता अप्ठ्यारो हुन्छन् यस्तोमा। त्यही मान्छेले अलिकता धेरै बोल्न लागेको हो, उसले चाहिँ शब्द चाहिँ निकाल्न थालेको हो। तर जुन नेतालाई जुन काङ्ग्रेसमा लागेको मान्छे हो, जसको खुन पसिनाले सिचेको यो पार्टी मानिस हो, जो कार्यकर्ता हो काङ्ग्रेसलाई, उसले अहिलेसम्म एक शब्द अशब्द निकालेको छैन होइन। जो नयाँहरू छन्, जो धेरै उग्र रूप छन्, धेरै चाहिँ पार्टीलाई भजाएर खाए पिएको छन्, 40 वर्षदेखि चाहिँ उसले चाहिँ विभिन्न पदमा रही चाहिँ गलत क्रियाकलाप गर्नुभएछ, त्यस्तो मान्छेसँग अहिले अशब्दहरू निस्किरहेको छन् होइन। त्यो ननिस्किनु पर्ने। तर उनीहरूले चाहन्छन् कि चाहिँ हाम्रो जस्तो चाहिँ राजभोज गरेको थियो त्यस्तै हो, समयअनुसार मान्छेलाई परिवर्तन हुनुपर्छ, त्यो परिवर्तन गर्नको पक्षमा छैनन् होइन। अब त्यसलाई बुझ्नु पर्यो कि ठिकै छ, अब मैले अब 40 वर्ष 35 वर्ष चाहिँ मैले अब विभिन्न पदमा बसी चाहिँ यत्रो दिन राजनीति गर्यो, अब मेरो छोरा नातिको समय आयो, उहाँहरूले छोरा नातिलाई अगाडि राखेर चाहिँ उहाँहरू अब के भूमिकामा बसिदिनु राम्रो हुन्थ्यो होइन। तर उहाँहरू अहिले पनि चाहिँ अब त्यस्तो उमेरमा चाहिँ कमर कस्नु भएछ र विभिन्न किसिमको चाहिँ अब जुन जनमानसमा जुन सन्देश दिनुभएछ त्यो अलिकता परिपक्वताको परिचय दिनुभएको छैन उहाँहरूले।
ठिक छ, वास्तवमा तपाईँ भन्नुहुन्छ त्यो कुरा तपाईँको आफ्नो ठाउँमा ठिक छ, तर स्वार्थको राजनीति नेपाली काँग्रेसमा त देखा पर्यो नि।
त्यो
किनभने अहिले तपाईँले जसरी भन्नुभएको छ अब नयाँ पुस्तालाई हस्ताक्षर दिनुपर्छ, चान्स दिनुपर्छ, तर नेपाली काँग्रेसमा त्यस्तो देखिएको छैन। यदि नेपाली काँग्रेस देशको सबभन्दा जेठो पार्टी हो, यदि उहाँले जुन क्रियाकलाप गर्छ त्यो क्रियाकलाप त अरू पार्टीमा पनि पर्न सक्छ नि त।
एकदम सक्छ, अब भइरहेछ, अरू पार्टीमा पनि त्यस्तै भइरहेछ होइन। तर के छ भने सबै पार्टीमा त्यो भित्रमा स्वार्थ लुकेको मान्छे हो। अब मान्छेको एउटा यो प्राकृतिक स्वभाव पनि हो, जबसम्म नमरुन्जेलसम्म केही पाऊँ कि भनेर आश हुन्छन्। तर त्यस्तो आश अब राजनीतिक हो होइन, छोडिदिनुपर्छ। अब के किनभने अब उहाँहरूले धेरै मतलब यो काङ्ग्रेसलाई चाहे यो देशलाई प्रजातन्त्रको लागि गणतन्त्रको लागि धेरै चाहिँ लड्नु भएछ, खट्नु भएछ, जेल जेल जानु भएछ, तर त्यसको चाहिँ मतलब उपलब्धि पनि उहाँहरूले पाउनु भएछ होइन। तर यो दोस्रो र तेस्रो पुस्ता पनि अब 30 वर्ष 35 वर्ष पार्टीमा लागिसकेको हो, उहाँहरूलाई त पनि समय दिनु पर्यो।
त्यही त
अब उहाँहरूले समय नदिएको कारणले अब काङ्ग्रेसको चाहिँ अवस्था चाहिँ अहिले जुन जनमानसमा अहिले चाहिँ बुढो पार्टी भन्न थाल्यो, जेठो पार्टी भन्यो, यो पार्टीलाई कामै नलाग्ने भएन भनेर भन्छन्। युवाहरू चाहिँ यो पार्टीमा प्रवेश गर्न सकिरहेको छैन। कारण त्यही हो, त्यो उहाँहरूको चाहिँ अलिकता जुन जो भित्रको स्वार्थी जुन छ नि त्यस कारणले हो। उहाँहरूलाई पनि केही छैन, उहाँहरूले मैले भने नि उहाँहरूले पनि आफ्नो नाति छोरालाई अगाडि राखेर उहाँहरूले पनि अब राजनीतिक चाहिँ अभिभावकीय भूमिकामा आएर गर्न सक्नुहुन्छ, तर उहाँहरूले त्यस्तो गरेर गर्नु भएन। उहाँहरूले आफ्नो छोराछोरीलाई विदेश कहाँ कहाँ दुनियाँ पठाउनु भएछ र आफू चाहिँ नमरुन्जेलसम्ममा काङ्ग्रेस आफ्नै हातमा होस् भनेर चाहनु भएको कारणले यस्तो भएको।
अब तपाईँको यो काङ्ग्रेसको यो आउँदो जो महाधिवेशन छ अहिले गगन थापाको नेतृत्वमा हुन गइरहेको छ, त्यसमा तपाईँको मिलापत्र दुवै दलको दुवै पार्टीको हुन सक्छ, जो असन्तुष्ट कार्यकर्ता नेताहरू हुनुहुन्छ।
अब मिलापत्र नहुने कुनै खास कारण मैले देखेको छुइनँ। के छ भने अब नेपाली काङ्ग्रेसको विधान अनुसार अब तपाईलाई यो मङ्सिर अघि तपाईलाई महाधिवेशन गर्नै पर्छ, या मिलेर होस् या नमिलेर होस्। यसको वैधानिक चाहिँ मतलब डेडलाइन हो यो चाहिँ हाम्रो मङ्सिरसम्म गर्नै पर्ने हुन्छ, यो चाहिँ एकदम अनिवार्य हो। अब नगर्दाखेरि हामी खासै मैले दुईटीलाई कुनै खासै मैले उ गरेको देख्दैन, मतलब किन दुईटीको कुरा मिलेको छैन मैले हेरेको छैन यहाँ खासै। अब महाधिवेशनमा जानु छ, दुईटै मिलेर एउटा कमिटी बनाऊ, महाधिवेशनमा गएर यो क्रियाशील सदस्यताको अलिकता चाहिँ विवाद हुन्छन्, क्रियाशील सदस्यहरूको चाहिँ छानबिन समिति एउटा बनोस्, दुइटै मिलाएर दुइटैको र महाधिवेशनको लागि बनाएर गए हुन्छ, तर जानै पर्छ, नगए तपाईँलाई सुखै छैन यसको।
राम सोगाराजी, तपाईँको यो पार्टी जुन छ नि धेरै पुरानो छ, सबैजना मलाई लाग्छ धेरै जसो अहिलेका जति पार्टीहरू खोलिएको छ सबै नेपाली काङ्ग्रेसमा नै छुटिएको होला, प्रायःहरू त्यहीमा छुटिएको छ।
हजुर
तर तपाईँहरू जो अहिले गाउँघरमा बस्नुहुन्छ, तपाईँको गाउँघरमा धेरै किसिमको टिका टिप्पणी पनि भइरहेको हुन्छ। तपाईँको सभापतिले यस्तो गर्यो, तपाईँको नेताले यस्तो गर्यो, त्यति बेला तपाईँको त पक्कै चित्त दुख्छ होला। तर यो कुराहरू तपाईँ केन्द्रीय कार्यालयको बैठकमा अथवा जिल्ला कार्यालयको बैठकमा यो कुराहरूलाई सुनवाई हुँदैन कि तपाईँहरू बोल्नुहुन्न?
अब नबोल्ने त कुरै होइन, बोल्न त धेरै साथीहरू अब केन्द्रीय पर्यवेक्षक आएको दिनमा, पर्यवेक्षक केन्द्रीय नेताहरू आएको समयमा जति चाहिँ बोल्नुपर्छ त्योभन्दा बढी बोलेको हुन्छ। तर के छ भने कुनै पार्टीमा मैले हेरेको छु, यो देशमा अब प्रजातन्त्र त भयो, तर सबैमा म के हेर्छु भने यहाँ व्यक्ति धेरै हाबी भएको छ, सङ्गठन बनाउन
मतलब व्यक्तिमा प्रजातन्त्र मात्र सीमित होइन, तर आम जनता र देशमा त्यस्तो भएन।
मात्र सीमित छन् होइन। अहिले पनि अब सुन्नु न, अहिले पनि सबै पार्टीमा फेरि हेर्छु, यो काङ्ग्रेसैमा छैन, अहिले अब काङ्ग्रेसमा पनि हो व्यक्तिवादी मात्र, व्यक्तिहरूको केही व्यक्तिहरूको मात्र चाहिँ त्यसमा वर्चस्व छ, उसको चाहिँ अरूको कुरा नसुन्ने। एमालेमा पनि झन् त्यसभन्दा बढी छ, माओवादीमा त्योभन्दा पनि बढी छन्, यो मधेसी दलमा त्योभन्दा बढी छ। र आउँदा आउँदै यो नयाँ पार्टी जुन रवि लामिछानेको आएछ अहिले घन्टीवाला रासपा पार्टी, यसमा पनि म हेर्छु अब कसैले अब प्रधानमन्त्रीसँग चाहिँ भेट गर्न पनि नसक्ने प्रवृत्तिको चाहिँ यसले त तनाशाही मतलब यो त ऊ पुराना पार्टीहरूभन्दा पनि यो बढेर आयो यो पार्टी, नयाँ पार्टीहरू। त अवस्था सबै पार्टीमा त्यस्तै छन्। यहाँ चाहिँ अब जसको हातमा साँचो गइहाल्छ उसँग अब चाहिँ मतलब उसको मनस्थिति चाहिँ बेग्लै भइहाल्छ होइन।
यो यसको मतलब के छ, पार्टीहरू गल्ती गर्छ तर देश र जनताले दुःख पाउँछ होइन।
पाउँछन्, त्यो त पाउँछन्।
अहिले पनि हामी तपाईँहरू देशले मात्र दुःख पाइरहेको छ, कुनै नेताले दुःख पाएको छैन।
अब अहिले पनि अब नेताको कहिले पनि दुःख हुँदैन। अहिले भर्खर अब तपाईँ सुन्नुहुन्छ, तपाईँ अब सञ्चारकर्मी हो, अहिले अब तपाईँको संसदमा पनि अब खुद उहाँको अहिले सत्तापक्षकै संसदहरूले आवाज उठाइरहेछ कि हाम्रो जनताहरू लाइन बसेको छ, प्रधानमन्त्रीको क्वार्टरमा ग्यास छ कि छैन भनेर चाहिँ प्रश्न गर्नुभएछ। त के छ, कुनै समयमा नेता कहिले दुःख पाएको छैन, त्यो दुःख कार्यकर्ता र जनतालाई हुन्छ, जनतालाई हुन्छ अनि कार्यकर्तालाई हुन्छ।
ठिक छ, तपाईँ सक्रिय कार्यकर्ता हुनुहुन्छ, 46 सालदेखि तपाईँलाई म चिनिरहेको छु, त्योभन्दा पनि अगाडि पनि हुनुभएको होला, बहुदल निर्दलको समय पनि होला।
म लागेको छु,
तर अहिले जब नेपाली काङ्ग्रेस अलिक छुट छ भने तपाईँ कुन पक्षमा हुनुहुन्छ?
म त नेपाली काङ्ग्रेस हो।
होइन, नेपाली काङ्ग्रेसमा चार तरे झन्डाको पक्षमा हुनुहुन्छ कि युवाको पक्षमा हुनुहुन्छ तपाईँहरू?
म चाहिँ अहिलेसम्म नेपाली काङ्ग्रेसको त्यसको चाहिँ सिद्धान्त विचारले म पार्टीमा लागेको मान्छे हो होइन। कसैले मलाई कुनै लोभले, चाहे कसैले धक्लेर, चाहे कसैले हात समाएर मलाई काङ्ग्रेसमा लगेको होइन। मैले सिद्धान्त विचारमा गएको हो, मैले त्यही सिद्धान्त विचारको पछि लाग्ने छु र त्यो खास गरेर जहाँ मेरो गाछी नेपाली काङ्ग्रेस हुन्छ म त्यहीँ बस्छु।
अहिले भर्खरै तपाईँको सर्वोच्चमा पनि तपाईँको त्यो रिट परेको छ। फेरि
त्यो रिट परेको छ, त्यसमा चाहिँ हाम्रो चाहिँ अहिलेको जुन विशेष महाधिवेशन छ त्यसको पक्षमा आउँछन्। त्यो विशेष महाधिवेशन छ, ऊ मतलब उसको चाहिँ पूर्ण अधिकार छ विशेष महाधिवेशन गर्नु, उसको चाहिँ सदर गरिसक्नु भएछ, त्यो मान्य सर्वोच्च सामान्य सर्वोच्च अदालतले त्यसलाई मान्य गरिसक्नु भएछ।
तपाईलाई निर्वाचन आयोगले मान्य गरिसक्नु भएछ, त्यो विधान सम्मत भएको छ। अब त्यो विधानैलाई मिचेर सर्वोच्चले अर्को निर्णय गर्यो भने त्यो बेग्लै कुरो हो। तर हाम्रो चाहिँ त्यो सर्वोच्च अदालतले, किनभने त्यो विशेष महाधिवेशन छन्, त्यो एकदम संविधानको हाम्रो मर्म अनुसार र एकदम चाहिँ के मतलब जुन विधान छन् त्यसअनुसार भएको छ,
होइन, ठिक छ। अब तपाईँको भनाइअनुसार संविधानको अनुसार भएको छ, विधानको अनुसार भएको छ।
विधानको अनुसार भएको छ।
यदि किङ साइड सर्वोच्चले तपाईँको फैसला अझ उल्टाइदियो भने तपाईँ फेरि कुन पक्षमा जानुहुन्छ?
उल्टाइदियो भन्ने सुन्नुहोस् न, उल्टाइदियो भने हाम्रो पार्टी फुट्दैन। हाम्रो उल्टाइदियो भने हाम्रो पार्टी फुट्दैन। सर्वोच्चको त अब मान्नै पर्छ सर्वोच्चको आदेश। हाम्रो सभापति जुन हुनुहुन्छ त्यो सभापतिबाट हट्नुहुन्छ र उहाँ चाहिँ महामन्त्री त बस्नुहुन्छ। महामन्त्रीमा बसेर उहाँ चाहिँ महाधिवेशनमा जानुहुन्छ र पुनः चाहिँ सभापतिको लागि 1-2 महिनाको त कुरा हो, 1-2 महिनाको लागि आवेशमा फुटेर चाहिँ त्यो पार्टीलाई आफ्नो चाहिँ कलङ्कित गर्ने काम हाम्रो सभापतिजीले गर्नुहुन्न।
मतलब तपाईँलाई विश्वास छ?
एकदम विश्वास छ हाम्रो सभापतिजीले महामन्त्रीमा बसेर यो महाधिवेशनको चाहिँ उहाँ चाहिँ प्रतिस्पर्धामा लाग्नुहुन्छ, पार्टीको प्रतिस्पर्धामा लाग्नुहुन्छ र उहाँ जित्नु पनि हुन्छ। त्यसको म चाहिँ फुल चाहिँ मतलब विश्वास।
अब स्थानीय तहमा आउनुहोस्। स्थानीय तहमा नेपाली काङ्ग्रेसको के कति बलियो छ कि कमजोर छ अहिले?
अब नेपाली काङ्ग्रेसको अब बलियो भन्नाले त्यति बलियो त हामी छैनौँ हैन। अवस्था जब जित्ने खालको बलियो त अहिले म यो नगरपालिकामा स्थानीय तहमा छैन, तर अहिलेको अवस्था हेर्दा त हामी देशभरिमा हाम्रै नेपाली काङ्ग्रेस नै बलियो छ। फर्स्ट मतलब स्थानीय तहमा हाम्रो पार्टी हो। अहिले हाम्रो चाहिँ लोकल जुन हाम्रो गौशाला नगरपालिका हो, यसमा हामी त बलियो छैन। तर अहिले जुन गगन थापाजीको जुन सभापतित्वमा चाहिँ नेपाली काङ्ग्रेस जुन आयो नि, अहिले काङ्ग्रेसको मतलब काङ्ग्रेसतर्फ मान्छेको होइन, खास गरी युवाहरूको आकर्षण बढिरहेको छ होइन।
यदि तपाईँको भनाइ यसरी हुन्छ, यदि गगन थापाको नेतृत्वमा काङ्ग्रेस गयो भने स्थानीय तहमा बलियो पकड हुन्छ र जित्न पनि सक्नुहुन्छ तपाईँले।
हामी जित्छौँ, बलियो पकड हुन्छ, हामी जित्छौँ देशभरि, देशभरि हामी जित्छौँ।
यो देशभरि, यो गौशाला नगरपालिकाको कुरा होइन।
गगन थापाको नेतृत्व रह्यो भने स्थानीयता हामी फेरि फर्स्ट पार्टी चाहिँ हुन्छौँ देशमा।
अब नेपाली काङ्ग्रेसप्रति जनताहरू किन भागिरहेको छ त?
होइन, भागिरहेको छैन, भागिसक्यो, तर जुन बचेछ अहिले त्यहाँ फेरि स्टप भयो, बन्द भयो। यो गगन थापाको नेतृत्व आएपछि मान्छे फेरि चाहिँ रिटर्न भइरहेछ, गएको पनि सबै चाहिँ आउन लागेको हो, फेरि सबै घुमेर आउँछन् होइन। बिचमा अलिकता पार्टीको चाहिँ जुन क्रियाकलाप जुन केन्द्रबाट जुन चाहिँ अवस्था भयो नि, जुन चुनावहरूमा जुन साटघाट चाहिँ गर्यो होइन, जुन कम्युनिस्टहरूको जुन आफ्नो सिद्धान्त विचार छोडेर कम्युनिस्टहरूको पछाडि लाग्यो, त्यसमा अलिकता चाहिँ जनमानसमा चाहिँ जुन प्रजातान्त्रिक धारको चाहिँ जुन साथीहरू छन् उसलाई अलि चित्त बुझ्यो होइन, अलि त्यस कारणले अलिकता काङ्ग्रेसतर्फ मान्छे विमुख भएको थियो होइन,
अब तपाईँको ठिक छ, मैले तपाईँको कुरा बुझेँ। यो पार्टीले तपाईँको एमाले र माओवादीसँग जुन गठबन्धन विगतमा गरियो त्यो नेपाली काङ्ग्रेसको लागि घातक साबित सिद्ध भयो।
गर्यो, त्यसकारण घातक सिद्ध भयो, सिद्ध भयो। किनभने हाम्रो कम्युनिस्ट र हाम्रो विचार एक छैन र पार्टीमा सिटैको लागि जितैको लागि कसैसँग सम्बन्ध मतलब विचार नमिल्नेसँग मतलब गठबन्धन गर्नु हुँदैन।
एउटा कुरा सुझाव चाहिँ, तपाईँ गाउँमा बसेर एउटा महासमिति पूर्व भइसकेपछि यति ज्ञान र बुद्धि छ भने हाम्रो आदरणीय नेताहरूमा यो बुद्धि र सद्बुद्धि कहाँ हराइसकेको छ त?
अब बुद्धि छैन भने त्यो पनि छैन, तर केही स्वार्थ मैले भने नि अघि पनि भने, अब केही चाहिँ बिना सत्ताको नबस मतलब नटिक्न सक्ने न बाँच्न सक्ने केही मान्छेहरू छन्, सबै पार्टीमा छन्, त्यसमा हाम्रो पनि पार्टीमा केही त्यस्तो मान्छे छन्। त्यसको कारणले केही मतलब नगन्य औँलामा गन्न सक्ने मान्छेहरूको चल्ते यो चाहिँ भयो।
केही व्यक्ति, मतलब
त्यति बेला पनि हाम्रो यो अहिलेको आदरणीय सभापतिजी गगन थापाजी चाहिँ जति युवाहरू छन् त्यसको विरोध गर्नुभएको थियो कि होइन, हामी कसैसँग साटघाट गर्नु चाहिँ ठिक होइन, हामी कसैसँग एक्लै चुनावमा जान्छौँ, जति हुन्छ जनताले जे मतलब मान्यता दिन्छ त्यसको लागि स्वीकार गर्छु। तर उहाँ केही मान्छेहरूले हामीलाई यो कुरा मानेन गर्नुभयो, त्यसको परिणाम हामीहरूलाई मतलब
यसलाई यसरी बुझौँ, जति नेपालमा युवाहरू छन् जो गगन थापाको नेतृत्वको चाहिरहेको छ, गगन थापा देशको सभापति बनोस् नेपाली काङ्ग्रेसको र भविष्यको प्रधानमन्त्री बन्न सकोस्, युवाहरूको चाहना यो छ।
युवाहरू
अलि तपाईँको 60-65 वर्ष कटेको व्यक्तिहरू फेरि पुरानै धरातलमा जानुहुन्छ भने यो नेपाली काङ्ग्रेसको लागि फेरि अप्ठ्यारो त हुन सक्छ नि।
अब के छ भने यसमा राजनीतिकमा र विचारमा सिद्धान्तमा काम कराइमा तपाईँलाई उमरले 60, 65 र 25, 30, 35 यो खासै ऊ राख्दैन। कहिले के हेर्नुहुन्छ भने अब हाम्रै समाजमा हेर्नुहुन्छ भने कुनै कुनै चाहिँ 60-70 वर्षको मान्छे पनि चाहिँ दुनियाँभरको काम गरेर आइहाल्छ, कुनै 30 वर्ष 25 वर्षको मान्छे पनि चाहिँ अल्छी भएर बसेको हुन्छ। त्यो के हुन्छ, गर्ने चाहिँ इच्छा शक्ति, गर्ने चाहिँ इच्छा शक्ति हो। तर केही के मतलब त्यहाँ युवा र बुढोको कहाँ कुरा आएछ भने अब गर्दा गर्दै उहाँहरूको अलिकता चाहिँ थकान लागे जस्तो भइसकेछ क्या होइन। त्यस कारणले युवालाई अलिकता देऊ, युवाहरू चाहिँ मतलब गर्नुहुन्छ, युवाहरूलाई जोस जागर हुन्छ भनेर भनेको। तर सबै युवा त्यस्तै हुन्छ, चाहे सबै बुढो त्यस्तो हुन्छ, त्यस्तो छैन होइन। तापनि युवा उहाँहरूले जुन अहिले हाम्रो केन्द्रीय कार्य समितिमा जुन बस्नु भएछ, उहाँहरू 30, 35, 40 वर्षदेखि मन्त्रीहरू खाइसक्नु भएछ, 5-5, 7-7 चोटि संसद हुनु भएछ होइन। उहाँहरूले विश्राम गरेर उहाँहरूले आफ्नै छोरा नातिहरूलाई अगाडि बढाए हुन्छ, तर युवाहरूलाई मौका दिनुपर्छ। अहिले जेएनजीको समय छ, जेएनजीहरूलाई अगाडि राखेर होइन हामीहरूले चुनावमा चाहिँ जाँदा हामीहरू एकदम चाहिँ देशभरि हाम्रो पार्टी फर्स्ट हुन्छ, हामी चाहिँ एक नम्बरको पार्टी
तपाईँको पनि चाहना भयो युवा शक्ति आउनु पर्यो अब होइन।
आउनु पर्यो,
अब जो हाम्रो बुढोहरू छ उहाँलाई समान आदर गर्नुपर्छ, आफ्नो स्थानमा बसिदिनुपर्छ अथवा सल्लाह दिनुपर्ने युवाहरूलाई।
समान होइन युवाहरू।
अब यो भन्नुहोस्, अब अहिलेको सरकारको 4 महिना भयो बालन सरकार, यहाँको काम क्रियाकलाप हेर्दा तपाईँले कति नम्बर दिनुहुन्छ?
अब यो 4 महिनामा मलाई 4 महिनामा 120 दिन भयो। 120 दिनमा मैले के हेरेको छु भने एक दिन पनि तपाईँलाई यो सरकारको माइती घर मन्डेला खाली छैन।
त्यो त विगत पनि थियो
विगतमा यस्तो थिएन, यी विगतमा पनि थियो, थिएन भने त्यो, तर यस्तो एकैचोटि एक दिन पनि खाली नहुनु माइती घर मण्डेला चाहिँ यो आजसम्म कुनै सरकारमा भएको छैन। अब यो चाहिँ सबै दिन तपाईँको कुनै न कुनै पक्षले आन्दोलन गरिरहेको छ। अर्को कुरा मतलब एउटा कहावत छन् होइन, कुरा नमिल्नेसँग राम्रो काम गरे पनि हामी विपरीतमा गइहाल्छौँ। यो सरकार त्यस्तोतर्फ लागेको छ। बिना सोची समझे मतलब गरेर तपाईँलाई काम गरेको देखिन्छ मैले। अब जस्तो सुकुम्बासी बिना व्यवस्थापनको कुरा गरेर सुकुम्बासी समस्या गर्यो होइन, तपाईँलाई त्यसको परिणाम त अहिले हेर्नुभयो होइन। तपाईँलाई अब सबैमा कर लगायो, भैट लगायो, दुनियाँ चाहिँ ऊ छ बोर्डरमा तपाईँलाई त मतलब अवस्था चाहिँ 1 किलो चिनीलाई तपाईँलाई 1 दर्जन केरालाई मैले फालेको हेरेको छु होइन। हिजो पनि उहाँ सतै पक्षको संसदहरूले पनि संसदमा तपाईँलाई त्यसको विरोध गर्नुभएछ। अहिले पनि तपाईँलाई ग्यासको अभाव छ, पेट्रोलको दाम तपाईँलाई एक महिना बित्दा बित्दै तपाईँलाई 100 प्रति लिटर त्यो दरले चाहिँ त अभिको सरकार यस्तो आजसम्म बढाएको थिएन, यो सरकारले बढाएको छ। यो सरकारलाई त मैले अहिलेसम्म राम्रो काम गरेको त मलाई हेरेकै छैन मैले यो कुन राम्रो काम गरेको छ भनेर। अब हुने बित्तिकै लोन विश्व ब्याङ्कबाट लिएकै लिएकै छन् होइन, भैट लगाएकै छन्, जनताको मार्ने काम गरेकै छन्। गोली चाहिँ जसको लागि यत्रो चाहिँ आन्दोलन भयो, यत्रो चाहिँ सिंहदरबार दुनियाँ जल्यो, त्यो काम पनि चाहिँ अब बिना कारण चाहिँ तपाईँलाई मधेसमा अहिले चार चारजनाको चाहिँ प्रहरीद्वारा चाहिँ गोली चलाएर हत्या गरेकै हो। के मैले राम्रो देखेको छु यसलाई त मैले राम्रो देखेकै छैन। मतलब सबभन्दा विवादित यसले अब इतिहासमै एउटा पन्ना कोरिदियो कि नेपालले पनि तपाईँलाई इन्डियाको मतलब जमिन मिचेको छ भनेर। मतलब यो त अब इतिहासमा अब यो त बसिरहन्छन्, यो अब एउटा प्रधानमन्त्रीको मतलब प्रमुखले बोलेको चाहिँ कुरा।
होइन, त्यो तपाईँको नेपालले पनि भारतीयको जमिन मिचेको छ भने उसको भाष्य अलिक त बुझ्न आउन सकेन सायद प्रधानमन्त्रीज्यूले कि यहाँको जनताले बुझ्न सकेन। जस्तै म उदाहरण दिन्छु, अहिले पनि हाम्रो गाउँतिर बोर्डरतिर धेरै नेपालीहरूको इन्डियामा पनि जग्गा छ, भारतीयहरूको नेपालमा पनि जग्गा छ।
त्यस्तो रिपोर्ट उहाँको सशस्त्र प्रहरीले दिएको होला पक्कै, किनभने एउटा छानबिन समिति पनि गठन भएको थियो। तपाईँको बोर्डर लाइनमा के कस्तो जमिन छ त्यस आधारमा उहाँले भनेको त हुन सक्छ नि त।
त्यसलाई मिचेको मान्दैन नि, त्यो जमिन छ उता भने मिचेको मान्दैन। मैले मेरो गाउँको मान्छे अब काठमाडौँमा कसैले अमेरिकामा घर बनाइदियो भने अमेरिका मैले मिचेको हुन्छ? त्यो त के छ भने जुन बेलामा तपाईँलाई नक्सा कोरियो बोर्डरको, त्यो बेलामा अब बिचमा कोरियो, कसैको जमिन उता पर्यो, कसैको जमिन, त्यो मिचेको मान्दैन। त्यो त बोर्डर
त्यही त भाष्य अलिक फरक भयो नि।
होइन, त्यसलाई मिचेको के छ भने अहिले जुन 10 गजा क्षेत्र छन्, 10 गजा क्षेत्रको त्यो बोर्डर लाइन जुन छ नि, हाम्रो जुन बोर्डरको पिलर छन्, पिलरभन्दा 10 गज यता 10 गज उता, यो 10 गज छोडेर यो 10 गजतिर लाग्यो भने हामीले मिचेको मानिन्छ। कसैको जमिन यता छ चाहे उता छ त्यसले मान्दैन। कसैले यहाँ बखरा बाँधिदियो, कसैले यहाँ चाहिँ भैँसी बाँधिदियो, गाई बाँधिदियो भनेर चाहिँ त्यो मिचेको मान्दैन, होइन?
ठिक छ। अब तपाईँको अनुसारमा यो 4 महिनामा सन्तुष्टजनक काम बालन सरकारले गर्न सक्नु भएन।
मैले देखेकै छुइनँ, देखेको।
यो 5वटा उद्योग अहिले सञ्चालनमा आइरहेको छ, त्यो काम भएको छ कि छैन?
अब एउटा हेठौरा ट्रायलमा छ, सुनेको छु, त्यो अलि सकारात्मक कुरा हो, होइन? उद्योगहरू सञ्चालन हुन्छ, त्यो सकारात्मक कुरा हो। तर त्यहाँ तर छ, यो बन्द किन भएको थियो त्यसमा पनि विचार पुऱ्याएर त्यो चालु गर्नुपर्छ, त्यसलाई सञ्चालन गर्नुपर्छ, त्यो फेरि भोलि त्यस्तो नहोस्।
त्यो त सोचेको होला नि, अब बन्द हुँदैन होइन?
त्यही हो, ठिकै छ। त्यो त्यस्तो भएन भने यो सरकारलाई यो एउटा मतलब राम्रो काम मानिन्छ, होइन?
तपाईँले पनि एउटा कुरा सुन्नुभएको होला, तपाईँकै सभापतिले पनि भन्नुभएको थियो नेपाली काँग्रेसको पल्लामा सबै उद्योगहरू बन्द भयो।
भयो।
अब किन भयो? यदि तपाईँलाई खुट्टामा घाउ छ भने त्यो घाउको इलाज गर्नुपर्छ कि त्यो फ्याक्ट्री बन्द गरिदिनुपर्छ? अस्तिको
अब के छ भने खुट्टामा इलाज घाउको इलाज गर्दा गर्दै गर्दा गर्दै इलाज सकेन, खुट्टा सर्न थाल्यो, त्यसकारण खुट्टी काट्नु पर्यो, खुट्टी काट्नु पर्यो।
खुट्टी काटेको पर्नु
त्यस्तो अवस्था भयो, त्यस्तै अवस्था भयो, यो त्यस्तै अवस्था थियो त्यो बेला। प्रत्येक चाहिँ तपाईँलाई फ्याक्ट्री अर्बौँको घाटामा गइरहेको थियो।
अब किन गयो?
त्यो त्यही त, अब अर्बैको घाटामा किन थियो भने
अब यसो भन्छु, चुनावको समयमा 2 लाख, 2 करोड, 10 करोडहरू पार्टीहरूबाट चन्दा पनि उसीसँग लिने, कहाँबाट फ्याक्ट्रीहरू सञ्चालन हुन्छ?
होइन, त्यसको लागि त्यो घाटामा थिएन। के थियो भने तपाईँलाई राजाकालमा जुन राज संस्थाको समयमा तपाईँलाई कसैलाई चाहिँ सरकारमाथि बिन्ती चढायो भने सरकार मलाई नोकरी दियोस् भनेर सिधै कहीँ नभेटायो भने ल ल फ्याक्ट्रीमा जा। कुनै नेतालाई उद्योग मन्त्री भयो भने तपाईँलाई बिना कामको फ्याक्ट्रीमा मान्छे खोज्थ्यो, जति काम थियो त्यति गरेन। अर्को कुरा के थियो, त्यसको मटेरियल तपाईँलाई इन्डियाबाट आउँथ्यो, इन्डियाबाट ल्याउने चाहिँ जुन प्रमुखहरू हुन्थ्यो त्यति बेला चाहिँ उनीहरूले चाहिँ त्यसमा धेरै घोटाला गर्थ्यो। मतलब त्यति बेलाको चाहिँ त्यो कर्मचारीहरूले, कर्मचारी धेरै छन्, काम कम, त्यस कारणले त्यो घाटामा गएको थियो।
मतलब नेपाली काङ्ग्रेसले निगरानी गर्न खोजेन, खोज्न सकेन, होइन, त्यो कारबाही गर्न सकेन।
खोज्यो होइन, खोज्यो सकेन। त्यहाँ तपाईँको यति चाहिँ त्यो भन्नु भयो नि, घाउ चाहिँ क्यान्सर, त्यो घाउ क्यान्सर भइसकेको थियो। धेरै उपचार काङ्ग्रेसले गर्यो, धेरै चाहिँ मतलब पुर्यायो। कसैले कुनै एउटा प्रजातन्त्र नेपाली काङ्ग्रेसले यो देशमा यही जनताको लागि लडेर यत्रो जेल खाएको चाहिँ पार्टी हो, यत्रो चाहिँ मतलब जीवन बिताएको, धेरै शहीद भएको चाहिँ यो पार्टी हो। किन आफ्नै बालबच्चालाई होइन, यो समाज, यो देश पनि उन्नतिको लागि गरेको हो। त्यसकारण काङ्ग्रेसले जानी बुझी यो फ्याक्ट्री चाहे कुनै मतलब चाहिँ देश चाहिँ द्रोही काम, चाहे देशको अहित हुने काम चाहिँ काङ्ग्रेसले गरेकै छैन। तर कुनै समयमा कस्तो मतलब अवस्था आउँछ कहीँ काम गर्दा गर्दै त्यस्तो अवस्थामा चाहिँ बन्द भयो, होइन?
ठिक छ। अब नेपाली काङ्ग्रेसले दुई पक्षधर छ, अब उहाँलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, दुई पक्षधर त सबै पार्टीमा छ, होइन? पक्षधर हुनु यो प्रजातन्त्रमा राम्रै कुरा हो, दुई पक्ष हुनुपर्छन्, किनभने एउटा सत्ता पक्ष, पार्टीमा पनि सत्ता पक्ष, होइन, एउटा त्यसको चाहिँ इतर समूह विपक्ष मान्नुहोस् या प्रतिपक्ष मान्नुहोस्, पार्टीको भित्रमा यो सबै पार्टीमा छन् या सबै पार्टीमा प्रजातन्त्रमा हुनुपर्छ। भएन भने तपाईँलाई यहाँ निरङ्कुश, एक पक्षले निरङ्कुश गर्छ, उसले मनोमानी गर्छ, दुई पक्ष हुनुपर्छ। तर यो दुवै पक्षलाई तपाईँलाई यो पार्टीको जहाँसम्म कुरा आउँछन् त्यहाँ दुवै पक्ष मिल्नुपर्छ।
अरू पार्टी जस्तो व्यवहार गर्नु भएन। अलिकता यो तर मतलब अहिलेको अवस्थामा आएर अलिकता पार्टीमा त्यस्तो हेरियो कि एकै पार्टीको मान्छे व्यवहार चाहिँ अन्य पार्टी जस्तो व्यवहार भयो, त्यो यहाँ त्यहाँ गलत छ। तर पक्ष चाहिँ विपक्ष हुनु राम्रै कुरा हो, प्रजातन्त्रमा हुनुपर्छ होइन। जस्तो सरकारको मा पक्ष प्रतिपक्ष हुन्छन् त्यस्तो पार्टीमा पनि विपक्षमा बस्नु राम्रै कुरा हो होइन। यो दुवै पक्षलाई मैले के भनेको छु भने, भन्न चाहन्छु भने कि यो पार्टी कुनै पनि हालतमा फुट्नु हुँदैन। सहेर होस्, जे गरेर होस्, पार्टी चाहिँ महाधिवेशन छन्, महाधिवेशनमा सबैजनाले मिलेर आउनुहोस्। 2-3 महिनामा हाम्रो मतलब अधिवेशन गरिसक्नुपर्ने अवस्था छन्। हामी यस्तो गर्यो भने हाम्रो चाहिँ डेडलाइन खत्तम हुन्छन्, त्यसमा हाम्रो वैधानिक सङ्कट आउँछन्। त्यसकारण हाम्रो यो बिचमा जसरी भएर मिलेर यो अधिवेशन गर्नुहोस्। अधिवेशन गरेपछि अब जुन यो जनताको माइन्डबाट, कार्यकर्ताको महाधिवेशनहरूको माइन्डबाट जुन नेतृत्व आउँछन् त्यो चाहिँ सबैले मान्य गरिदिनुपर्छ र गर्दै आइरहेको छ र हुन्छन् पनि।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो तपाईँको नेपाली काँग्रेसका पूर्व महासमिति सदस्य राम स्वार्थ यादवसँग म छोटो कुराकानी गरेका छौँ।
नमस्कार, हवस्, धन्यवाद, नमस्कार।
वास्तवमा नेपाली काँग्रेस एक हुनुपर्छ, सबैको चाहना हो, तर त्यो चाहना कति पुरा गर्नुहुन्छ त्यो त समयले नै बताउने हो। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महोत्तरी, गौशाला।